नमस्कार। उज्यालोको आत्मकथा। आँगनमै पोखिएको छ उज्यालो, कहिलेकाहीँ उज्यालो नै उज्यालोको बाधक भयो भन्छन् मान्छेहरू। अह, म मान्दिनँ, आफ्नै आँखा छोपेर कसरी भनौँ सूर्य अँध्यारो छ। आँगनमै पोखिएको छ उज्यालो, कहिलेकाहीँ उज्यालो नै उज्यालोको बाधक भयो भन्छन् मान्छेहरू। अह, म मान्दिनँ, आफ्नै आँखा छोपेर कसरी भनौँ सूर्य अँध्यारो छ। उज्यालोले नै कुल्चिनुपर्छ, उज्यालो पोखिएको आँगन पुग्नुपर्छ मजेरीमा, जहाँ छ अगेना आगोको पनि र चेतनाको पनि। जस्तो मजेरीमै चल्छ तातो बहस घर घरको, तातो भनेको आगो मात्र होइन, जस्तो एक ओछ्यान न्यानो र एक पाका छानो, जस्तो एक गाँस भात र एक दह्रो लुगा, जस्तो परिवारको एकता र सद्भाव, जस्तो सुन्दर सपना र भविष्यको तानाबाना। सपरिवार बसेको अगेनाको छेउ त्यो घरको संसद हो, कार्यपालिका हो र न्यायपालिका त्यही हो। उज्यालो आँगनमा राखेर अगेना छेउ उभिरहन्छौँ त आखिर उज्यालो आफैले के दिन्छ भन, उज्यालो आफैले के दिन्छ? उज्यालो उज्यालो मात्र पनि होइन, उज्यालोको छातीमा छ हिजोको गहिरो अँध्यारो, उज्यालोको आँखामा छ रगत र रगतको टेकेर उठेको विश्वास, बन्द निश्वास, उकुस मुकुस र छातीको ढुकढुकी। किताबका जस्तै पाना हुन्छन् उज्यालाका पनि, पाना पानामा छन् युद्ध र बुद्ध, पाना पानामा छन् चित्कार र निर्वाण, विद्रोह र मुक्ति, र पाना पानामा हामी सबै अट्छौँ र अटेका छौँ त्यही उज्यालोमा। नझुक्किनु, नझुक्किनु, डढेलो र घर जलेको आगो उज्यालो होइन, खास उज्यालो त शान्ति भएर उभिन्छ, समृद्धि भएर फल्छ र मुस्क मुस्काउँछ निर्दोष ओठभरि। आँगनमा छ उज्यालो र आँगनै टेकेर निस्कनु छ यात्रामा, आफै उज्यालो नभई बाँड्न सकिन्न उज्यालो, छाया राखेर आफ्नो गोडामा उज्यालो बाँडेर उभिन्छ उज्यालो। उज्यालो आफूतिर राखे देश अँध्यारो हुन्छ, देश उज्यालो पार्न गोडामा अँध्यारो सहनुपर्छ। यात्रामा सबै छन् तर प्रष्ट छैनन्, उज्यालोको ऐनामा आफ्नै मुहार हेर्ने कि देश हेर्ने हो। यात्रामा सबै छन् तर प्रष्ट छैनन्, उज्यालोको ऐनामा आफ्नै मुहार हेर्ने कि देश हेर्ने। धन्यवाद।